हामीले लियौँ भने उहाँहरूलाई हौसला बढ्ने, उहाँहरूलाई काम गर्ने ऊर्जा मिल्ने भएको कारण त्यो खादाहरू जति पनि विद्यालय लगायत विभिन्न सङ्घ संस्थामा जति पनि कार्यक्रम हुन्छ, त्यो कार्यक्रमहरूमा हाम्रै रामपुर नगरपालिकाभित्र दिदीबहिनीहरूले उत्पादन गरेको खादाहरू हजुरहरूले प्रयोग गरिदिनु होला भन्ने मैले अनुरोध पनि गर्न चाहन्छु। र हाम्रै दिदीबहिनीहरूले उत्पादन गरेको साबुन सरफहरू पनि यहाँहरूले प्रयोग गरिदिनु हुनको लागि मैले विशेष अनुरोध गर्दछु। नेतृत्व विकास र उद्घोषण तालिम पनि लिने हो। हामी अगाडि बढेर बोल्न सक्ने पनि हुनुपर्छ। अघि म आएर लगभग मैले पाँच छ जना दिदीबहिनीहरूको यहाँ आफूले बोलिरहेको कुराहरू मैले सुने, अत्यन्तै खुसी लाग्यो। 3 दिनमा पनि यहाँहरूले धेरै कुरा सिक्नु भएको रहेछ भन्ने मैले पनि महसुस गरेँ। उहाँहरूले राम्रो प्रस्तुति यहाँ राम्रोसँग आफ्नो बोल्ने शैलीहरू राम्रोसँग प्रयोग गरेर बोलिरहनु भएको थियो। यो बोल्ने क्रम पनि सिक्दै जाने, आफू पनि अगाडि बढ्दै जाने र विशेष गरी महिला दिदीबहिनीहरू उद्यमी अथवा व्यवसायी पनि बन्नुपर्छ। किनकि हामीले केही कुराहरू आफैले आय आर्जन गरेर आफैले केही आर्थिकमा केही सहयोग गर्न सकियो भने अर्थात् आफू एउटा व्यवसायी, एउटा उद्यमी बनियो भने हामी कसैसँग पनि हात फैलाउन पर्ने अवस्था हुँदैन। हामी आफैले गरेर आफैले अगाडि बढ्न सक्ने क्षमता हुने भएकोले यहाँलाई मैले फेरि पनि अनुरोध गरेँ, आगामी वर्ष, यो आउने आर्थिक वर्षमा बरु अगाडि नै भन्नुहोस्, ठ्याक्कै हामी नीति तथा कार्यक्रम बनाउने बेला पनि छ, हाम्रो बजेटहरू विनियोजित गर्ने यो बेला पनि छ। यो बेलामा यो लक्षित वर्गको लागि अर्थात् महिला दिदीबहिनीको लागि हामीले कस्तो किसिमको नीतिहरू हामीले समावेश गर्न सकिन्छ, त्यो नीतिहरू यदि तपाईँहरूसँग छ भने त्यसलाई पनि हामीले पक्कै पनि समावेश गर्नेछौँ। र आगामी यो आर्थिक वर्षमा चाहिँ यहाँहरूले कस्तो खालको एउटा व्यावसायिक बन्ने अर्थात् आय आर्जन हुने खाले, उद्यमी बन्ने खाले तालिमहरू लिन चाहनुहुन्छ भने त्यसको लागि पनि अगाडि नै जानकारी गराइदिनु होला। त्यसको लागि पनि मैले यहाँहरूलाई बजेट छुट्याउने छु।